पोको पारेर ल्याएर हेर्ने काकी।
पोको त पारेन हौ, यसरी समायो कि सबै यहाँ गाउँको थियो। ओधारेदेखि मुनि दोकान थियो, उनीहरूको सुतुनी त रोटी टेकेर टेकेर त्यो उकालोमा रोटी सबै दोकान।
टेकेर तपाईँलाई चारतिरबाट समाएको छ, उचाल्दै ठेल्दै ल्याउँछन्, छोड्दैन।
बोकेर ओधारे माथिसम्म बोकेको बोकेको।
बोकेको बोकेकै ल्याउनु भयो। म चाहिँ अहिले धनकुटा आएको छु दाईहरूकोमा, हाम्रो प्यारो नरेन्द्र दाई। अनि यहाँ आउँदा चाहिँ चट्ट यहाँ अब यो चाहिँ अब यसलाई अङ्ग्रेजी भाषामा भन्दा चाहिँ क्याम्प फायर भन्छन् क्यार, हाम्रो भाषामा चाहिँ आगो तापेको होइन त। आगो ताप्दैछौँ। यहाँ आमा हुनुहुन्छ, यता 98 वर्षको बुढी आमा हुनुहुन्छ, अनि यता काकी हुनुहुन्छ, 71 वर्षको काकी हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ यहाँ हाम्रो दाजु हुनुहुन्छ, अनि हामी चाहिँ अहिले यहाँ छौँ। काकीले कुरो टिप्नु भएको? ए कुरो सबै लागेछ नि त बर्कीमा। कति वर्ष हुनुभयो काकी?
भोलि त कति हो कति हो,
म तपाईँको भिडियो गर्दैछु यहाँनिर, भन्नु न कति वर्ष हुनुभयो अरे?
भन्नु न यति हो।
72 वर्ष।
कति वर्षमा बिहे भयो अरे?
15 वर्षमा भनेको।
15 वर्षमा। अनि माघी बिहे
बाँदर जस्तो निस्किन्छ नकिच, बाँदर जस्तो खिच्ने होइन है।
के जस्तो? कहाँ बाँदर जस्तो निस्केछ, आगोले गर्दा रातो निस्केछ काकीको अनुहार। अहिले म देखाउँछु नि ल।
ल ल,
अनि बिहे चाहिँ कसरी भयो अरे काकी भन्नु त मजाले भनिदिनु न, तपाईँ अहिले त बोल्नै लजाउनु भयो, अघि त मजाले बोल्दै हुनुहुन्थ्यो।
अब कसरी भयो भयो के थाहा पाउनु, म सानै थिएँ,
अनि मागेर ल्याएको कि बोकेर ल्याएको?
जाठाले बोकेर ल्यायो।
को कसले समाएको?
चिरीबाट जेठाहरू थाहा छ मलाई, अनि यहाँ श्रीमानहरू को को थियो नि, थुप्रोजना थियो। माथि ओधारे माथि त त्यो खाँचेछ चालेर
अप्ठ्यारो।
उकालोमा उकालोमा।
उकालोमा
ए तपाईँ चाहिँ नआउन बल गर्नुभयो क्यार
कता मेरो लुगा पनि झनै खुस्किएर गयो। मगार्नी ठेल्दाखेरि मगार्नीले जस्तो बेर दियो चालेर।
ठेल्दाखेरि? अनि काका त हिरो हुनुहुन्थ्यो होला त त्यति बेला।
हिरो थियो कि हिरो थियो
अनि काकी चिन्नुभयो तपाईँलाई, मलाई कसको लागि तान्दैछ, मलाई कसको लागि तानेर लगेको यिनीहरूले भन्ने चिन्नु भएको थियो कि चिन्नु भएको थिएन? के त चिन्नु भएको थियो भएको थिएन?
नै तानेको हो नि
ए सुरुमा उसै तानेको, हात चाहिँ उसैले हाल्यो।
अनि
हात हाल्ने त ऊ, तान्ने त अरू नि।
ए
अनि काकी देख्ने बित्तिकै मन पर्यो काका,
मन परेर त आएन त, मन नपरी आउँछु त। चिलले के कुखुरा बोक्छ र?
बोकेको बोकेको कुइबिरलाई पुरा गरे।
कति बेर चाहिँ खुट्टा टेक्न दिनु भएन काकाले काकी? बोकेर
बोकेर ओधारे माथिसम्म बोकेको बोकेको
बोकेको बोकेकै ल्याउनु भयो?
खुट्टा टेक्नै लाग्यो।
ए अनि के भन्नुभयो? गरी खानुपर्छ जाउँ कि जाउँ भन्नुभयो?
के पनि भनेन, म बोले पो बोले, बोलिनँ।
अनि त्यति बेला त अनि यो मोटर बाटो पनि खन्या थिएन होला होइन काकी?
थिएन नि,
थिएन नि जङ्गल थियो।
त्यस गोरेटो माथि थियो हौ।
जङ्गल थियो नि, गोरेटो मात्रै थियो।
कहाँ कुइबिर, कुइबिर त होइन, खरजुङ्गे यता त माथि गएर फेरि ओह्रालो जानुपर्ने।
ओख्रे ओख्रे।
यस्तो थियो, यस्तो थियो बाटो, उता पनि छाँगा यता पनि छाँगा।
ए अनि त्यस्तो बाटोबाट पनि बोकेर ल्याउनु भयो।
ल्याएर त
अनि
मलाई लान्छ भने घरसम्म नै बोक, म त हिँड्दिनँ भन्नु नि काकी ओढारेबाट।
त्यसो भन्नु पर्ने, आजकलको जस्तो भए त लात्ताले दिन्थे नि। अन्त यसरी गरेको छ, मेरो चोलो यति यति फाटेर ढुट्टो नि।
तानेर बोकेर ल्याउँदा अनि काकी रुनु भएन? जाँदिनँ कि जाँदिनँ?
क्या रुनु त, के रुन्थेँ म
तानिदिए हुन्थ्यो भएको बेला होइन काकी?
त
अनि जान्न पनि भन्नु भएन?
जान्न त भने होला हौ।
भन्नुभयो जान्न चाहिँ?
राजी कि बिराजी भनेन
पुलिसले पनि ओढारे माथि त छोप्यो नि।
पुलिसले? के भन्यो?
ए
उनीहरूले के भन्यो भने बाजे बोजूले दिपटाएको भन्छ नि, म त बोलिनँ।
ए बाजे बोजूले दिपठाएको पो भन्नुहुन्छ?
त्यसो भन्नु।
अह, अनि अब फेरि एकचोटि तानेपछि त फर्केर जानु हुँदैन थियो होला नि त होइन काकी?
ए फर्केर गए पनि अब छोरी मान्छेको इज्जत जाइजान्छ होइन। भाग्नु पनि जानिनँ हौ मैले, ओख्रेदेखि उकालो आएकै थिइनँ अनि म
ए
ए कता जानु जानु, अब त्यति बेला फोन पनि थिएन, कता जानु जानु
कता होला
कहाँ फोन यो 27
बाटै थिएन।
फोन त थिएन नि।
सालतिर कुरा।
त्यो 2027 सालको कुरा काकी।
कति सालमा बिहे भएको काकी?
दाजुको बिहा र हाम्रो बिहा एकै साल भन्छु।
27 सालमा।
ए
म त के थाहा पाउनु हो, म त महालातै पो त।
बाटो पनि यत्रो थियो, यत्रो के गर्नु हो, उता टोक्दा पनि भेट्दैन, त्यता टोक्दा पनि भेट्दैन।
त्यो अधारदेखि मुनि दोकान थियो, उनीहरूको सुतुनी त्यो रोटी टेकेर टेकेर त्यो उकालो रोटी सबै दोकान।
टेकेर तपाईँलाई चारतिरबाट समाएको छ, उचाल्दै ठेल्दै ल्याउँछन्, छोड्दैन।
दोकान टोकान टेकी
छोड्के छोड्थ्यो रोटी बनाइदियो, त्यो नि केही पनि बनेन।
अनि काकी बेहुलो एकजना अनि जन्ती कतिजना तपाईँलाई ठेल्ने बोक्ने?
कति थियो थियो चितुवाहरू,
कस्तो के को
चितुवा चाहिँ किन भन्नुभयो काकीले फेरि?
चितुवा र सितुवा बने
ए भन्नुभयो?
भने त्यति बोल्नु त जानेको फेरि
तर अब छोड्नु भएन। अनि काकी पनि त अनि अहिले त यति राम्री हुनुहुन्छ, त्यति बेला राम्री हुनुहुन्थ्यो होला, तानेर छोड्दै छोड्नु भएन।
हो नि हो। राम्री थिएँ कि नराम्री थिएँ, आवासीयले गर्नु गरौँ।
बिचरा
मेरो बाबु मरेको कति 2 वर्ष भएको थियो हो।
ए
कति भोक लागेको थियो होला, दोकानमा गएर जाँड खाउँ यति।
बिहानै फुपूले लुलु पानी लेले खाजा खाउँ भन्दा पनि खानु नदिने। भरे भन्दा त जाँड बेच्नु आएको मान्छे त्यो जाँड पनि बेचेर सबै खायो।
अनि नाम्चीमा बजार ठुलो लाग्थ्यो नि त
ए त्यो बेलामा?
ठुलो लाग्छ।
त्यहाँ दोकान आएको बाटोमा खाउँ पानी यति छोक्रा पनि ल्याएको रहेछ अरे,
ए
एउटा साथी ल्याएको थिएँ, त्यो पनि रुँदै रुँदै गयो होला नि, सानो साथी ल्याएको थिएँ।
रातोमा त खानु पाएन।
ए साथीको नि उमेर पुग्या भए त यतै तानेर ल्याउनु हुने रहेछ नि त, सँगै दुईजनै।
के ल्याउँछ बिचरा एक्लै
अनि नि काकी तान्छ भन्ने थाहा थिएन
जान्छ भन्ने त थाहा थिएन हौ। उनीहरू राति नै आएको, पहिलो भाले बास्छ आएको हाम्रो दोकानमा
दोकानमा?
ए
मरेको चिनुहरू।
अनि यहाँको चितुवाहरू चाहिँ कतिखेर आएको धरानबाट?
त्यहाँदेखि भाले पहिलो बास्दाखेरि आएको भन्छु, धरानबाट आएको।
यहीँबाट आएको कि धरानबाट आएको?
ए धरानबाट त्यति बेला हिँड्दै आउनुभएको होला होइन?
छोरा चिउरीबोटे कान्छाको छोरा जेठा
हिँड्दै
हिँड्दै।
त्यसको खुब हेमखुम थियो नि त यहाँ
अनि
कसको आमा?
चिउरीबोटे
ए
खुब हेमखुम थियो नि त उनीहरूको यहाँ।
ए अनि काकी अनि छोराछोरी कतिजना हुनुहुन्छ?
छोरा मेरो दुईजना मात्रै कान्छा खसेको, जेठा मात्रै छ। जेठाको छोराछोरी
जेठा हुनुहुन्छ? ए सँगै हुनुहुन्छ जेठा?
जेठाको नाति, जेठाको छोरा, जेठापट्टिको
ए जेठाको छोरा।
छोरा
नाति।
ए ए ए नाति नातिना कतिजना?
जेठै हो त्यो, चारजना,
चारजना। नाति कति नातिना कति?
दुईजना दुईजना।
ए दुई दुईजना हो।
पानातिनी पनि देखियो देखियो, तर हेरेको चाहिँ छुइनँ, पाएको छ भन्छ।
देखियो। अनि आज कहाँ जानुभयो? अनि कुरै कुरो टिप्दै हुनुहुन्छ त काकी त अनि अहिलेसम्म अघिदेखि?
त्यहाँ चाल्नु गएको कुरै कुरो भएछ।
ए हो? अनि आँखा देखिन्छ त यो राति अब बुढाबुढी मान्छे?
देखिसकेँ नि, सिकी पो सकेँ, आँखा त देख्छु अलिअलि,
आँखा अनि कान पनि कडा रहेछ नि, कान पनि सुन्नु हुँदो रहेछ मजाले।
सुन्छु नि।
ए अनि काका हुनुहुन्छ कि बित्नु भयो?
गोर्खाली गयो।
गोर्खाली जानुभयो? ए अनि अहिले अब घरमा चाहिँ तपाईँ, नाति नातिना, छोरा, बुहारी। ए
ऊ त झापामै बस्थ्यो नि।
यो चाहिँ कुन ठाउँ हो काकी?
कुन
यो ठाउँ चाहिँ के हो अहिले तपाईँ बस्नुभएको चाहिँ कुन ठाउँ हो यो?
कस्तो के कस्तो के बुधु मना बुधु
हजुर, बुदुक हो, मौन बुदुक। काकीको माइती चाहिँ कुन ठाउँ अरे फेरि भन्नु एकचोटि?
नाम्ची
नाम्चे। नाम्चेबाट बोकेर उचालेर ल्याएका यहाँसम्म ल्याए।
आमा नचलाउनु न, किन त्यो
यहाँ यता तल झर्छ।
झर्दैन?
आमा कति वर्ष हुनुभयो अरे आमा?
म
हजुर
84 साल कार्तिक
14 कति? ए 94 साल कार्तिकको?
84।
ए 84 साल। आमामा भनेपछि कति 98 पुग्नु त? ठ्याक्कै 98 नि।
ठिक छ, आमासँग भोलि कुरा गरौँ ल। ल तपाईँको आँखामा यो पऱ्यो क्या?
आज त छोक्रो आयो।
लाइट पऱ्यो।
लाइट पऱ्यो? ठिक छ, भोलि कुरा गरौँ। यो हामी चाहिँ, म चाहिँ अहिले धनकुटा आएको छु दाईहरूकोमा, हाम्रो प्यारो नरेन्द्र दाई। अनि यहाँ आउँदा चाहिँ चट्ट यहाँ अब यो चाहिँ अब यसलाई अङ्ग्रेजी भाषामा भन्दा चाहिँ क्याम्प फायर भन्छन् क्यार, हाम्रो भाषामा चाहिँ आगो तापेको होइन त। आगो ताप्दैछौँ। यहाँ आमा हुनुहुन्छ, यता 98 वर्षको बुढी आमा हुनुहुन्छ, अनि यता काकी हुनुहुन्छ, 71 वर्षको काकी हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ यहाँ हाम्रो दाजु हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँ छौँ। उता पर किचनमा दिदी हुनुहुन्छ, ऊ पर छ किचन, त्यहाँ चाहिँ अब खान्ते पिन्ते मेलो हुँदैछ। भाइ एकजना भाइ ऊ पर काकीको छोरा भाइ पनि पर छ, जाडो भएर।
यो गाउँको डन हो।
ए यो गाउँको डन हो भनेपछि अझ सहज हो मलाई होइन, अब डर भएन। ल अब काकीसँगको कुराकानी। काकी अलिकति कुरा गरौँ न हौ, तपाईँले
हजुर।
यता हेर्नु काकी, यता
खै बोल्दै बोल्नु भएन। आँखामा बत्ती पऱ्यो, लाइट पऱ्यो आँखामा, अप्ठ्यारो भयो यता हेर्नुलाई कि छैन? ऊ त कुर्सीमा बस्नु न हौ, कुर्सीमा बस्नु न, भएन भुइँमा।
यता हेर्नु।
हाम्रो 98 वर्षको आमा, शरीर चाहिँ अलि कमजोर भएको छ, तर अब आँखा मजाले देख्नुहुन्छ,
दिमाग चाहिँ तरुनी नै छ।
दिमाग तगडा छ, कान सुन्नुहुन्छ।
आउनु
अघि आमासँग एकछिन गफ गरियो, अब भोलि चाहिँ आमासँग एकछिन गफ गर्छु म। अनि काकी के अरे तपाईँको बेलामा नि बाटो पनि थिएन नि, अनि काकीहरू चाहिँ कतिजना घरमा चाहिँ छोराछोरी कतिजना हुनुहुन्थ्यो काकी?
बाटो थिएन। हो,
हजुर, नाम्चेमा?
नाम्चेमा बहिनीहरू थियो नि, आमा सानोमा मरेको।
ए दाजुभाइहरू?
मेरो भाइहरू सानो भाइ एउटा छ
भाइ एकजना हुनुहुन्छ?
एकजना, पाँच बहिनी हो, तर छुन्न छुपोको र फेदको चाहिँ मरिसक्यो।
ए तपाईँ चाहिँ कुन बहिनी?
म माइली
तपाईँ माइली। जेठी र कान्छी चाहिँ बित्नुभयो?
बित्नु।
ए माइली र साइली चाहिँ हुनुहुन्छ?
माइली र काइली हुनुहुन्छ।
काइली, काइली चाहिँ कहाँ हुनुहुन्छ?
साइली र काइली तल यो ओख्रेदेखि मुनि चाकुरेदेखि अलिक माथितिर
ए त्यता हुनुहुन्छ? ए तपाईँ चाहिँ यता। अनि नुनहरू त कहाँबाट बोकेर खानु पर्थ्यो त्यो बेलामा?
धरानदेखि।
धरानदेखि नुन
काकीहरूको धरान नजिक पर्छ त्यो।
नजिक पर्छ नि?
हाम्रो त एक केजीमा 200 पनि जान्छ।
ए त्यहाँबाट
भेटारको छेउमा त हो।
भेटारको छेउमा नि। उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है। नुनहरू चाहिँ धरानबाट ल्याउनुहुन्थ्यो काकी?
धरानबाट बोकी ल्याइन्थ्यो है।
ए नुनहरू चिनीहरू पनि धरानबाट ल्याउनु पर्थ्यो होला?
चिनी, मसला, तेल, माथि तेल सबै ल्याउनु पर्थ्यो नि हौ।
हजुर।
अचेल पो साह्रो भइसक्यो त हौ।
ए त्यति बेला सबै धरानबाटै बोकेर।
धरानबाट बताल बोक्नु पर्थ्यो, अचेल त बताल पनि बोक्नु पर्दैन। तेल माथि तेल बोक्नु पर्ने
बोतल चाहिँ के को बोक्नुहुन्थ्यो, सिसाको कि?
सिसाको।
सिसाको त्यो बेलामा नि काकी। अनि हिँडेर कतिचोटि पुग्नुभयो धरान?
कति गयो गयो नानी धरान त यहाँदेखि पनि
यहाँदेखि पनि जानुभयो धरान?
गएको म त
दुई गयो।
यहाँदेखि एक दिन लाग्थ्यो
एक दिनमा बोलाइले पुग्थ्यो नि हौ धरान।
हिँडेको हिँडै
किन आमै यहाँ त
भारी बोकेर त्यही पनि सुन्तला बोकेर
भारी बोकेर
सुन्तला बोकेर? ए
300 400।
तोमनसँग
ए यहाँबाट सामान नलिई चाहिँ जानु पाइँदैन थियो?
आमै के पैसा भए पो सामान नलाने।
ए यहाँबाट सुन्तला बोकेर धरान गएर बेच्नु?
सुन्तला नास्पाती सबै बोक्नु
म त पहिला पहिला त 300 सुन्तला बोको, अनि यत्रो यत्रो फल्थ्यो नि त हाम्रो पल्लो बारीमा, यत्रो यत्रो बिरुवा थियो।
हो हुन्छ
अनि 300 लग्यो, 10 रुपियाँ सय बेच्यो,
धेरै
ए
अनि 30 रुपियाँ थाप्यो। त्यसले पनि थुप्रो आउँथ्यो के के तेल।
हो
बाउहरूले तेल मसला ल्याउनु भन्थ्यो, अनि अरू पैसा थाप्थ्यो।
त्यो बेलामा? ए उब्रेको चाहिँ?
खानु पऱ्यो नि त।
अनि
यहाँदेखि त धान्ना पो आउँथ्यो त तर
तेल मसला त कहाँ, एक बोतल मट्टीतेल, एक बोतल तेल किन्यो भने भइहाल्थ्यो। अर्को हप्तामा फेरि जानु परिहाल्थ्यो, भइहालिन्थ्यो।
ए ए
आजभोलि त राजा सोचेको छ, गाडी पनि आउँछ, घुरानमा हिँड्छ नि।
अनि काकी पहिलोचोटि गाडी चढ्दा मात्नुभयो कि मात्नु भएन?
हजुर।
म त मार्छ त नानी, अचेल त मार्छ।
अचेल पनि मात्नुहुन्छ?
अस्ति चाहिँ मात्दैन थिएँ।
ए, अहिले चाहिँ मात्नुहुन्छ?